आमा दर्शन।
कसले आमा भनेको?
मैले भने।
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
हो र?
आमा होइन बच्चा।
प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब यति बेला तपाईँको मुलुकको राजनीतिमा चाहिँ विभिन्न किसिमको तरङ्गहरू पैदा भइरहेको अवस्था छ। मैले सबभन्दा अगाडि अब आमाबाटै सुरुवात गरेँ होइन। तपाईँको चाहिँ अब यति बेला सुशीला आमासँग पत्रकारले संवाद गर्दाखेरि आमा म होइन, बालेनजीको श्रीमती चाहिँ आमा भन्नु भन्ने हिसाबले उहाँले एउटा कटाक्ष गर्नुभएको छ। अब यो भनाइ जुन हिसाबले आएको छ यसमा तपाईँको धेरैजनाले प्रतिक्रिया दिनुभएको छ।
हजुर।
अब आशिका तामाङले त अब उहाँ त आमा होइन हजुरआमाको समूहमा पर्ने भन्ने हिसाबले पनि कटाक्ष गर्नुभएको छ।
हजुर।
यो घटनालाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
सुशीला आमा आमा नै भनेर हामीले त सम्बोधन गरिरहेको हो, किनभने उहाँले देशलाई एउटा नेतृत्व दिएर चुनाव गराउनु उहाँको ठुलो योगदान हो, त्यो पनि शान्ति तरिकाले।
एकदम हजुर हो।
त्यसैले भए सबैले नेपालकै आमा भनेर हामीले चिनेका थियौँ। तर उहाँलाई आक्रोश किन आयो भने मैले आफूले क्यालकुलेसन गरे अनुसार चाहिँ उहाँ राष्ट्रपति बनाउने भनेर उहाँको नाम पनि सिफारिसमा आएको थियो।
ए
राष्ट्रपति बन्न नपाएको झोक मैले चाहिँ विचार गरेको अनुसार। र अर्को कुरा उहाँले राष्ट्रिय सभामा एकजनालाई उहाँले नियुक्ति गर्नुभएको थियो, बालेनजीले त्यो पनि खारेज गरिदिनु भयो।
नियुक्ति गर्नुभएको हो।
त्यो अर्को उहाँलाई हजुर उहाँलाई त्यो अर्को रिस।
प्रविधि कोषमा त्यस पछाडि हो। हजुर हजुर।
तेस्रो रिस चाहिँ उहाँलाई गाडी फिर्ता लेखिदिनु भयो बालेनजीले।
ए गाडी फिर्ताको केस पनि आयो।
सुविधा जुन पाइरहनु भएको, फोकटमा सुविधा पाइरहनु भएको थियो, त्यो सुविधा पनि सबै उहाँले वापस लिनुभयो।
एकदम एकदम
त्यो कारणले गर्दा उहाँलाई जेलस भयो। अर्को कुरा उहाँले प्रधान न्यायाधीशको कुरा लिएर आउनुभयो। उहाँले सपना मल्लजीलाई प्रधान न्यायाधीशको रोल क्रम अनुसार बनाउनुपर्छ भन्नुभएको थियो।
एकदम हो।
रोल क्रम अनुसार भन्दा पनि यहाँ त नातावाद, कृपावाद र उवाद पहिलाका नेताहरूले गरेका थिए। उसको रोल क्रमै अनुसार चारजनामा जसलाई छान्न पनि पाइन्थ्यो। उहाँहरूले सक्षम व्यक्ति, दाग्न लागेको व्यक्ति, कुनै पनि पार्टीगत अन्तर्गत नभएको व्यक्ति छानेर लिएर आउनुभयो। यसमा पनि उहाँहरूलाई रिस भयो, आपत्ति त्यो पनि भयो।
आपत्ति त्यहाँनिर देखियो उहाँलाई।
त्यसपछि पत्रकार दिवाकरजीले सोद्धा म आमा होइन, बालेनको श्रीमतीलाई आमा भन्नु ठिक छ। हामीलाई त बालेनको श्रीमती हाम्रो त गार्जेन हो बालेन। हामी बाउ पनि भन्छौँ, छोरा पनि भन्छौँ, भाइ पनि भन्छौँ, परिआयो भने नाति पनि भन्छौँ। उहाँको श्रीमतीलाई हामी आमा भन्दा पनि स्वीकार्छौँ, किनभने हाम्रो गार्जेन हो उहाँ। गार्जेनको श्रीमतीलाई आमा भन्न मिल्छ सुशीला म्याडम, हामी आमा नि भन्छौँ। सपनाजी के अरे उसलाई बालेन सबिना काफ्लेजीलाई आमा भन्दा ठुलो कुरा छैन।
सबिना काफ्ले
तर तपाईँ हजुरआमा, तपाईँको अलिकति चाहिँ हजुरआमाको दिमाग चाहिँ जान थालेछ। तपाईँ अस्ति प्रधानमन्त्री बन्नुन्जेलसम्म त आमा वाउ आमा हुनुहुन्थ्यो, अब तपाईँलाई पनि सबै कुरा चाहिँदो रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित भयो।
एउटा देखियो। अब तपाईँ
किनभने उहाँलाई पनि पदको लोभ रहेछ नि। प्रधानमन्त्री हुँदा उहाँले पाएको सम्मान राष्ट्रपतिमा झन् सम्मान पाउँछु, अब म त राष्ट्रपति नै बन्ने हो भनेर थपक्क राजीनामा दिएर गइहाल्नुभयो बालेनजीलाई सुम्पिदिएर।
एकदम हो।
त्यसपछि उहाँलाई राष्ट्रपतिको कुनै अफर नआएपछि उहाँ चिडिनु भयो।
होइन, राष्ट्रपतिको लागि त तपाईँको चाहिँ अब अहिले भएकोलाई महाभियोग लाउनु पर्यो, विभिन्न कुराहरू छ होइन, त्यसपछि मात्रै फर्दर बढ्ने कुराहरू हो।
हजुर हजुर
अब तपाईँको भन्नेले के पनि भनिन्छ भन्दाखेरि अब तपाईँको यो 24 गते अथवा जेनजी आन्दोलनको जुन डिजाइन गरेको कुराहरू यो एउटा भिडियो बाहिर लिक भएको थियो।
हजुर।
अब नयाँ प्रधान न्यायाधीश आइसकेपछि कतै त्यहाँबाट पनि उहाँलाई पनि शङ्कास्पद दायरामा ल्याउँछ कि भन्ने डर पनि भयो भन्ने खालको आकलन पनि छ नि।
डर त हेर्नुहोस्, मान्छेलाई गल्ती गरेपछि डर त अवश्य पनि लाग्छ। यदि सुशीला आमाले, आमा त नभनौँ हजुरआमा, उहाँलाई आमा भन्दा रिस उठ्दो रहेछ, हजुरआमाले गल्ती गर्नु भएको रहेछ भने उहाँलाई डर त अवश्य लाग्छ। भोलि गएर मलाई पनि छानबिनको दायरामा ल्याउँछन्, म पनि कारबाहीमा पर्न सक्छु भन्ने उहाँलाई पनि परेको होला।
हुनसक्छ।
राष्ट्रपति भइसकेपछि उहाँलाई किन अब रामचन्द्र पौडेलजीले जुन अध्यादेश दिनुभएको थियो हाम्रो बालेन सरकारबाट 8वटै उहाँले स्वीकृति गरेर दिनुभएको छ, उहाँलाई किन महाअभियोग लाएर हामीलाई हटाउनु पर्ने? हाम्रो लागि सहज बनाइदिनु पनि दिनुभएको छ राष्ट्रपति। बुढेसकालमा उहाँले राम्रो काम गरिदिनु भएको छ, उहाँलाई हटाउनु पर्ने आवश्यकै छैन। जब चुनाव आउँछ त्यसपछि आफ्नो मर्यादा क्रममा उहाँ हट्दै जानुहुन्छ।
एकदम
अहिले लिएर आएर उहाँलाई हटाएर सुशीला हजुरआमालाई राष्ट्रपति बनाउने औचित्य चाहिँ म चाहिँ देख्दिनँ।
कुनै पनि जरुरी अहिले छैन उसो भए।
मैले भनेको थिएँ प्रधानमन्त्रीको उहाँले जुन पदभार ग्रहण गर्दा उहाँले गरेको राम्रो कामलाई सपोर्ट गरेर ओहो सुशीला आमालाई नै राष्ट्रपति बनाउनु पर्छ है भन्ने हामीले पनि सोचेको हो। किनभने 3 करोड जनताले के चाहेको भने शान्तिपूर्ण निर्वाचन भएको देखेर र सुशीला आमाले 6 महिना कसैले पनि पदभार ग्रहण गर्न नचाहेको बेला पनि सुशीला आमाले हिम्मत गरेर एउटा महिलाले पदभार ग्रहण गरेर चुनाव गराउनु भयो, वाउको पात्र हुनुभएको थियो। तर हिजो एउटा पत्रकारजीले आमा भन्दा त उहाँ झन् खुसी हुनुपर्थ्यो।
एकदम हो।
नेपालकै आमा भनेर ओहो म त नेपालकै आमा भन्न पर्ने, किन आयो राष्ट्रपति बन्न नपाएको?
आक्रोशित त्यही नै हो। उसो भए अब उहाँले भनेअनुसार तपाईँको चाहिँ भनौँ न बालेन सरकारलाई र रवि लामिछानेलाई न्याय सम्बन्धी कुनै ज्ञान पनि छैन, उहाँहरू गलत बाटोमा हिँड्नुभएको छ, राज्यले यो ठुलो गलत परिणाम भोग्नुपर्छ भनेर पनि भन्नुभयो नि।
हजुर, जब उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो सुदनजीलाई र बालेनजीलाई उहाँले छोरा भन्नुहुन्थ्यो।
आहा, हो,
आज उहाँ कहाँ त्यो वर्ड त्यो शब्द कहाँ गयो त उहाँको?
त्यही त।
छोरा, यो छोरा हो मेरो सुदन गुरुङ जेठो छोरो भन्नुहुन्थ्यो। बालेनजीलाई छोराको संज्ञा दिनुहुन्थ्यो। बालेनजी एजुकेटेड मान्छे भन्नुहुन्थ्यो, सक्षम प्रधानमन्त्री बन्नलाई हाम्रो नेपालको लागि सक्षम प्रधानमन्त्री भन्नुहुन्थ्यो। तर आज रिस्कै आवेगमा आएर उहाँले राजनीति जान्नु भएको छैन। उहाँ पनि प्रधान न्यायाधीश बन्नुभयो, उहाँ नि राजनीतिमा आउनु भएको त पक्कै पनि होइन नि। उहाँलाई त न्यायालयको कुरा थाहा छ त, राजनीति त उहाँले नि त गर्नु पर्ने 6 महिना।
होइन, राजनीतिक व्यक्ति त होइन। हो, हजुर, हो नि।
आफूले गर्दा सबै राम्रो, अर्काले गर्दा नराम्रो, र आफ्नोलाई उहाँले हाई हाई गर्यो भने राम्रो भनेपछि यो त नातावाद र कृपावादमा गए भइहाल्यो नि त। हामीलाई त देशवादमा जाने बालेन सरकार चाहियो हो, नातावाद र कृपावादमा जाने पक्कै पनि होइन केपी शर्मा ओली जस्तो। त्यसैले गर्दा हामीलाई बालेन 15 वर्ष होइन 20 वर्ष चाहिन्छ हामीलाई।
होइन, उहाँले त तपाईँको उहाँ लगायत धेरै मान्छेले यति बेला बालेनजी पनि ओली पथमै जानुभयो भन्ने आरोप लगाइरहेछ नि त।
हेर्नुहोस्, राम्रो काम गर्नलाई अलिकति निरङ्कुश हुन जरुरी छ। ओलीजीले निरङ्कुश हुनुभयो आफ्नो परिवारलाई बचाउन, पैसा कमाउन, तर बालेनजीले देश बचाउनलाई र देशका जनताहरूलाई बचाउनलाई निरङ्कुश हुनुभएको छ। देशको जनताहरूलाई बाढी पीडितको जोखिमबाट बचाउनलाई भनेर उहाँले सुकुम्बासी बस्ती हटाउनु भएको। यो कुरा बुझ्नेले बुझ्नु भएको छ, नबुझ्नेलाई खुर्पा भिड भन्छन् नि। उहाँ नबुझ्ने यी हुकुमबासीहरू कमाएर खान, सुकुम्बासीलाई दलाएर उहाँहरूसँग पैसा असुलेर खान बस्ने हुकुमबासीहरूले निरङ्कुश देखेका हुन्। हामीलाई त बालेनजी नि पहिलाको भन्दा पनि झन् लोयल प्रधानमन्त्री जस्तो लाग्छ। देश र जनताको लागि गर्ने प्रधानमन्त्री हाम्रो लागि निरङ्कुश होइन, महानिरङ्कुश किमजोङ जस्तो भए पनि हामी एक्सेप्ट गर्छौँ। किनभने सिस्टममा ल्याउनलाई पहिला किमजोङ बन्न नै आवश्यक छ। नेपालीहरू हामी यतिसम्म भाटिएका छौँ नि, कुनै नियममा बस्न चाहँदैनौँ। जेब्रा क्रसिङ यता छ यताबाट कुदिन्छौँ, एक्सिडेन्ट भयो भने गाडी फुटाउँछौँ। हामी आफू मूर्ख, पहिला सबभन्दा पहिला आफू तल आउनु पऱ्यो नि त, आफू सक्षम हुनु पऱ्यो नि त। ए जेब्रा क्रसिङ भने क्रस गर्न राखिदिएको हो भन्ने कुरा बुझ्ने ज्ञान हुनु पऱ्यो नि त। त्यसैले गर्दा किमजोङ हुन जरुरी छ अझ बालेन शाह।
अनि तपाईँले भने जस्तो भनौँ न सुकुम्बासी बस्तीमा अब भनेपछि बाढी आउँदै थियो।
पक्कै पनि हेर्नुहोस्, प्रकृतिसँग कसैले उ गर्न सक्छ, कसैले सक्दैन। हामीले गत वर्ष देखेका होइन, छाना मुनि छाना माथि बसेर बचाइदेऊ बचाइदेऊ भन्दा भिजिबिलिटीको कमीले गर्दा हामीले के अरे हेलिकप्टर लान सकेनौँ भनेर केपी शर्मा ओलीको सरकारले भनेको होइन। हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनी बगेर जानु भएन, कैयौँको सम्पत्ति क्षति भएन, कैयौँको चौपायाहरू कति बगाएर लग्यो। के कारणले? खोलाको छेउछाउमा सुकुम्बासीको नाममा हुकुमबासी बनाएर पैसा लिएर बस्ने यी ज्यानमाराहरूले गर्दा होइन।
होइन, काठमाडौँ त तपाईँको सुविधा सम्पन्न ठाउँ जहाँनिर चाहिँ अब सम्भावना देखियो, थापाथली लगायत त यो त काठमाडौँको मुटु हो नि त होइन।
हजुर,
यहाँ सुरक्षाको संयन्त्र भनौँ न बाढीले तुरुन्तै बगाइहाल्ने स्थिति थियो र सुकुम्बासी बस्ती।
देख्नु भएन गत वर्ष कतिवटा बगायो सुकुम्बासीहरूलाई, कतिवटा बगाएर लग्यो र छाना माथि गएर हाहाकार।
नेपाल अधिराज्यभरि यहाँभन्दा धेरै जोखिम ठाउँहरू पनि त होला नि।
जोखिम ठाउँ छ, तर काठमाडौँमा नै जोखिम ठाउँमा पनि त खोला मिचेर बस्दा त पक्कै पनि खोला 12 वर्षपछि पनि फर्किन्छ भन्ने उखान छ नि बुढापाकाको। पक्कै पनि 12 वर्षपछि आएर खोलाले त्यत्रो विध्वंस मचाएन। त्यो कारणले गर्दा सुरक्षित स्थानमा सार्दा यी हुकुमवासीहरूको विरोध हो।
अब सर्वोच्च अदालतले डोजर नचलाउनुहोस् भनेर आदेश दिएको छ, अब सरकारले के गर्ला?
अब अहिले सर्वोच्चमा पनि को छ भने पहिलाकै न्यायाधीशहरू हुनुहुन्छ। सर्वोच्च पनि सफा गर्ने बेला भइरहेछ भने बारम्बार हामी आवाज उठाइरहेछौँ। अब सर्वोच्च पनि सफा हुन्छ, त्यसपछि आएर बालेनको सरकारले एकदम स्मुथ तरिकाले काम गर्न सक्छ।
धेरै आशंका त उहाँले भने जस्तो मान्छेहरू चाहिँ त्यहाँ नियुक्ति गरिसके पछाडि उहाँहरूको दबाब प्रभाव रहने हो भन्ने हिसाबले आशंका गरेका छन् नि।
हेर्नुहोस्, देश बनाउनलाई दबाब प्रभाव जे भए पनि नि देश निर्माण गर्नलाई हामी सहस्र स्वीकार्छौँ। कसैलाई ज्यान मारेको मान्छेलाई पनि उन्मुक्ति दिनलाई हामी स्वीकार्दैनौँ। कुनै पनि के अरे राजनीतिक दलबाट नियुक्ति भएर गएका न्यायाधीशहरूभन्दा सोही इच्छाले लिएर आएका न्यायाधीश र देशको लागि काम गर्न आएका न्यायाधीशहरूले राम्रो काम गर्छन् भन्ने हामीलाई आत्मविश्वास छ। त्यसैले गर्दा पनि हामी बालेनजीले जे काम गर्नुहुन्छ त्यसलाई हामी सहज स्वीकार्छौँ, किनभने उहाँ देश लुट्न होइन देश बनाउन आउनुभएको व्यक्ति भन्ने आत्मविश्वास छ र त दुई तिहाईको सरकार दियो नि।
पूर्व तपाईँको चाहिँ कार्यवाहक पूर्व प्रधान न्यायाधीश सपना मल्ल प्रधान उहाँले पनि केही असन्तुष्टिहरू जनाउनु भयो, केही सम्बोधन गर्नुभयो?
आफै मैले यहाँ यो अफिसमा मैले हाकिम भएर घुम्ने कुर्सीमा आनन्दले यसरी घुमेर अर्डर लागेको भएर खान पाउँछु भने म किन उ गर्दिनँ त? म किन तल्लो स्तरमा बसेर हाकिमको उसमा बस्छु त?
आफूले पाउने पद नपाएपछि जो पनि कराउँछ, म पनि कराउँछु, उहाँले कराउनु भयो, यो स्वाभाविक कुरा हो, हामीले यसलाई स्वीकार्नुपर्छ।
त्यही कुराको प्रतिक्रिया मात्रै आएको, यसरी बुझ्दा हुन्छ उसो होइन।
हजुर
पक्कै तपाईँले भने जस्तो यति बेला चाहिँ अलिकति रासोपाको ठाउँ ठाउँमा सेमिनारहरू हुने, विभिन्न किसिमको चाहिँ प्रशिक्षण कार्यक्रमहरू हुँदै गर्दाखेरि अब तपाईँको यो जाउलाखेलको एउटा चाहिँ अब होटलमा गर्दै गर्दा आशिका तामाङजीले अब चाहिँ सिंहदरबारमा पनि त्यत्रो स्पेस थियो, ठाउँ थियो, त्यहीँ गर्दा हुन्थ्यो, यो चाहिँ उधारोमा गर्ने अथवा पछि तिराउँला भनेर गर्ने र 5 स्टार होटलमै गर्नुपर्छ भन्दाखेरि यतिखेर उहाँलाई पार्टीले कारवाही गर्ने अवस्थामा पुगिसकेको छ।
हजुर। हेर्नुहोस्, अब बोल्नै नपाउने भन्ने त छैन, उहाँले जे गर्नुभयो यथार्थलाई साथ दिनुभयो।
के कारवाही हुन्छ उहाँलाई?
मैले त आशिकाजीलाई त्यो भन्छु, उहाँले सिंहदरबार ठाउँ हुँदा हुँदै किन सोल्टी अलिकति भयो नि खर्च बचाउँ, नेपाली जनताको लागि लगाउँ भनेर उहाँको मनसाय थियो होला।
त्यही त, एकदम।
उहाँले स्वच्छ छविमा भन्नुभयो, यो कुरा सबैलाई पचेन होला सायद, यो कुरा पनि गलत हो।
होइन, रासोपा आफैले पनि कारवाही गर्दैछ नि त, उहाँलाई स्पष्टीकरण सोध्दैछ।
राम्रो कामलाई त रामले कारवाही त अब के कारवाही गर्नुहुन्छ, उहाँ निलम्बन गर्नुहुन्छ, अनि नेपाली जनताले चुप लाएर बस्छन् होला त निलम्बन गऱ्यो भने? यस्तै ज्यादती रासोपाले गऱ्यो भने रासोपा नि भोलि सकिन्छ।
त्यही त,
त्यसैले गर्दा सम्हालिनुहोस्, बोल्न पाउने अधिकार हो, सांसदले बोल्न नपाउने भन्ने हो र?
एकदम हो,
उहाँले स्ट्याटस लेख्न नपाउने हो र? स्ट्याटसका आधारमा देश चलाउन पाइन्छ भनेर पहिला महानगरपालिकामा मेयर बन्दा उहाँले नै स्ट्याटस लेख्नुहुन्थ्यो होइन र? अब अहिले आएर चाहिँ आशिकालाई स्ट्याटस लेखेकै भरमा सोधपुछ गर्नु पाउने चाहिँ यो चाहिँ मलाई गलत लाग्यो।
एकदम एकदम। अनि स्ट्याटसकै कुरा,
राम्रो कुराको आवाज सांसदले नि उठाउनुपर्छ र जनताहरूले पनि उठाउनुपर्छ।
स्ट्याटसकै कुराकानी गर्ने हो भने बालनजीले नि स्ट्याटस लेख्नुहुन्छ, रविजीले लेख्नुहुन्छ, अब हर्कजीको त कुरै नगरौँ, स्ट्याटसको बाढी नै आउँछ उहाँको, होइन?
हजुर आउँछ, हजुर हजुर।
भनेपछि तपाईँले भने जस्तो अब उहाँलाई कारवाही गर्नुहुन्न भन्ने तपाईँको मत हो।
म कारवाही किन गर्ने? आफ्नो अधिकार हो, अधिकार त्यो पनि आफ्नो कुरा राख्न पाइन्छ। समाजमा आफ्नो कुरा राख्न पाइँदैन, देशमा आफ्नो कुरा राख्न पाउँदैन, गलत हो। यो किन गरियो भनेर क्वेसन गर्न नपाउने हो र?
एकदम
सांसद हुँदैमा उहाँको पार्टीबाट जितेर जाने, त्यसैले गर्दा नि पार्टीगत नगएको बिनु कोइराला हो।
एकदमै हो। पक्कै पनि अभियन्ताको रूपमा तपाईँ बस्नु भएको छ, आफ्नो प्रश्न विचार राखिराख्नु भएको छ, होइन?
हजुर।
अब तपाईँको आधीभन्दा बढी माननीयहरू जानु भएन नि प्रशिक्षणमा, के उहाँहरू जान्ने सुन्ने हो कि किन जानु भएन उहाँहरू?
हेर्नुहोस्, अब सबैजनालाई उहाँहरू जान्ने सुन्ने भएर नजानु भयो हो, के भएर नजानु भयो, अचम्म लाग्यो मलाई।
त्यही त,
सबै प्रशिक्षण भनेको कुरा कुनै कुरा पनि नमरुन्जेलसम्म प्रशिक्षण लिनुपर्छ। हरेक कुरा हरेकले जाने आउँदैन।
जरुरी छ।
मैले जानेको कुरा हजुरले जान्नुहुन्न, हजुरले जानेको कुरा मैले जान्दिनँ।
एकदमै हो,
सबैको आफआफ्नो भिजन हुन्छ। सबैसँग घुलमिल गरेर सबैको कुरा सुनेपछि पछि पो त निचोडमा त आफू जाने हो नि।
एकदम।
त्यसैले पढ्ने भने नि नमरुन्जेल पढ्नुपर्छ, अनि पो ज्ञान प्राप्ति हुन्छ त। उहाँहरू धेरै जान्ने सुन्ने हुनुहुँदो रहेछ जस्तो लाग्यो।
त्यही त, माननीयहरूलाई के छ सुझाव तपाईँको?
उहाँहरू मैले भने नि अहमता र घमण्ड नगरौँ। इन्जिनियर डाक्टर पढ्दैमा सबै कुरा तपाईँहरूले जाने हुँदैन। इन्जिनियर डाक्टरले उपचार गर्न जान्नुहुन्छ, भात पकाउन तपाईँहरूले जान्नुहुन्न, भात पकाउन भए नि त सिक्नु जान्नु पर्यो नि।
एकदम हो,
भने जस्तै रासोपाबाट राजनीति कसरी गर्ने भनेर राजनीति सिकाउन खोज्दा उहाँहरू नजान्ने भनेपछि उहाँहरूको घमण्डपन हो।
एकदम हो। होइन, मैले आशिकाजीकै एउटा प्रसङ्ग तपाईँसँग जोडेँ।
हजुर
जस्तो उहाँ अब लामो समय बिचमा जानुभएको थिएन, अब सुकुम्बासी बस्तीमा हिजो छोडी अस्ति भर्खर उहाँ जानुभएको रहेछ त्यहाँनिर, होइन?
हजुर
जो मान्छे त्यहाँनिर तपाईँको घर भत्किएको चाहिँ अब हेर्न नसकेर आत्महत्या गर्नुभयो उहाँ, त्यो व्यक्तिलाई तपाईँको मरेको मान्छे उहाँलाई बोलाउनुहोस् त भन्ने हिसाबले उहाँले चाहिँ कुराकानी गर्नुभयो।
हजुर। त्यो भन्न खोजेकै होइन बिचरा है, त्यो बोली चिप्लेको मान्छे मरेर गयो, मान्छे मरेको मान्छेको कोही मान्छे हुनुहुन्छ भने बोलाइदिनुहोस्, म उहाँसँग कुरा गर्न चाहन्छु, उहाँलाई सहयोग गर्न चाहन्छु भनेर भन्न खोजेको बिचरा बोली बोल्दा बोल्दै त्यो चिप्ल्यो, त्यसलाई ट्रोल बनाइदिइहाले मान्छेले, क्याच खिचेर ट्रोल बनाइदिए।
त्यही के हो खासमा तपाईँको यो?
त्यो एउटा आशिकालाई उडाउन खोजेको मात्रै जस्तो लाग्यो।
एकदम हो।
उनले नितान्त सहयोग गर्न भनेर उनको फोन नम्बर मलाई उपलब्ध गराइदिनुहोस् उनको परिवारको भन्न खोजेको, बोली चिप्लियो। हाड नभएको जिउरो कहिलेकाहीँ लटपटिन्छ
होइन, संसदीय समितिको बैठकमा पनि उहाँ पटक पटक लटपटिनु भएको छ। अब चुनाव अगाडि पनि लटपटिनु भयो, म भ्रष्टाचार गर्न आएको भनेर, होइन?
होइन, कस्तो हुन्छ भने
भनेपछि यो त तपाईँको एउटा भनौँ न चाहिँ अब कम्तीमा धादिङ अरू माननीयहरू हुनुहुन्न र भने त्योभन्दा उपयुक्त पात्रहरूको रूपमा।
होइन, कस्तो भने उहाँले हेर्नुहोस्, उहाँ पटक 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 बोल्ने मान्छे हो।
एकदम
उहाँले यो बोल्नुपर्छ यो बोल्नु हुँदैन भन्ने उहाँलाई थाहा छैन रियल कुरा। उहाँलाई प्रशिक्षणको एकदम जरुरी छ। उहाँले त्यो अब संसद भवनभित्र के बोल्ने भनेर उहाँले पढेर जानुपर्छ। एउटा संसद भइसकेपछि आफ्नो जिम्मेवारी के हो भन्ने कुरा उहाँले चाहिँ ग्रहण गर्नु चाहिँ एकदम नै आवश्यक परिसकेको छ। किनभने उहाँलाई नलेज हुनुपर्छ।
कम्तीमा तपाईँले भने जस्तो एउटा नलेज हुनु पर्यो। उहाँहरू त कानुन बनाउन जाने मान्छे हो, होइन?
सभासद अनि सभासद भने कस्तो व्यक्ति बन्ने त?
त्यही त,
अहिले त हाउमा सभासद बन्नु भएको छ। सभासद भने मान्छे हाउमा आउने होइन नि त। राजनीति बुझेर कसरी बोल्ने, देश र जनताको लागि कसरी गर्ने, पैसाको बिटो दिँदैमा र चामलको बोरा लाँदैमा मात्रै त्यो ऊ सभासद बनिने होइन नि। त्यसैले गर्दा आशिकाजीलाई म के सजेस्ट गर्छु भने अलिकति तपाईँले चाहिँ अध्ययन गर्न जरुरी छ। तपाईँलाई अध्ययन चाहिँ अलि, तपाईँ पढे लेखेको हुनुहुन्छ त्यसमा थाहा छ, तर राजनीतिक अध्ययन चाहिँ अलिक कमजोर भयो। अलिकति पढेर आफू एकदम सक्षम भएर र आफूले बोल्न सक्ने भएपछि मात्रै सामाजिक सञ्जालतिर आउनु होला,
एकदम हो। अब लिडरसिप पनि जरुरी छ होइन, उहाँले के बोल्यो त्यो एकदम इम्पोर्टेन्ट पार्टहरू हुन्छ।
एकदमै जरुरी छ। हजुर, किनभने वाच गरेर हुन्छ नि, हामी नेपाली जनताले त उहाँलाई जिताएर पठाएको छ, ओहो आशिकाजीले के बोल्नुहुन्छ भने हामी त खोजिरहेको हुन्छौँ नि त।
अब त्यही त हो, एकदमै।
त्यसैले गर्दा उहाँले बोल्नेमा चाहिँ लगाम चाहिँ अलिकति लगाउनै पर्छ,
अब यतापट्टि संस्कृति पार्टीका हर्का साम्पाङजीले तपाईँको चाहिँ अब उपसभामुखप्रति एउटा कटाक्ष गरेको पनि देखियो होइन।
त्यो गलत हो।
फेरि उपसभामुखले हेर्नुहोस् न, अब च्याट जिपिटीको आधारमा योग्यता पत्ता लगाएर मैले सपोर्ट गरेको हो भनेर लेखिराख्नु भएको छ।
होइन, हो पढे लेखेको भने त्यसरी बुद्धिमान भने त्यस्तो हुन्छ। उहाँ बोल्नुहुन्न यादवजी, होइन पढे लेखेको भन्दा नि उहाँले बुझेर त सपोर्ट गर्नुभएको रहेछ नि, तर हर्कजीले किन विरोध गर्नुभयो त?
होइन, च्याट जिपिटी चलाउन त म्याम जसले पनि सकियो नि त, पढे लेखेकै हुनुपर्छ भन्ने छ र भने।
एउटा उपसभामुख नपाउँदा उहाँहरूको द्वन्द्व थियो, बालेनलाई र रविलाई गाली गरेर
अब च्याट जिपिटीमा गलत सूचना छ भने उहाँले त्यसैले फलोअप गर्नुहुन्थ्यो उपसभामुख जस्तो व्यक्तिले।
एकदम नै गर्नु हुँदैन थियो नि। उपसभामुख जस्तो जिम्मेवारी पदमा बसिसकेपछि उहाँ जसले पाए उसलाई सिफारिस गर्नु हुँदैन थियो। उहाँले बुझेर जानेर यो व्यक्ति हाम्रो लागि प्रधान न्यायाधीश बन्न सक्षम हुनुहुन्छ भनेर उहाँले सिफारिस गर्नुभयो।
त्यसको लागि त विज्ञसँग सल्लाह गर्ने होला नि, उहाँको हिस्ट्री के हो, उहाँको बायोडाटा के हो, उहाँको बायोग्राफी के हो, सबै कुरा हेरेर गर्ने कि च्याट जिपिटीलाई सोधेर गर्ने हो?
हेर्नुहोस्, सबै जना विश्लेषकहरूले सबैले सत्य बताउँछन् भनिन्छ नि, यहाँ विश्लेषकहरू आफू नै पद नपाएर बौलाइरहेछन्, कसरी विश्लेषण गरेर तपाईँलाई सुझाव दिन जान्छन् त उहाँलाई?
होइन, राज्यको त केही होला नि, संयन्त्र त होला नि त नि, होइन र?
होला, तर उहाँले पनि आफूले योग्य ठानेर नै पक्कै पनि स्वीकृति गर्नुभयो होला। कसैलाई पनि त्यत्तिकै सांसद र उपसभामुख उहाँले पाउनु भएको होइन होला, उहाँले पनि केही बुझेर उहाँलाई नि केही सक्षम देखेर नै बालेन सरकारले उपसभामुख राख्नुभयो होला र त उहाँले स्वीकृति गर्नुभयो।
त्यही त होइन, भन्नेले त उहाँले केही पनि बुझ्नु भएको छैन, उहाँहरूलाई पास गराउन सजिलो हुन्छ भन्ने आधारमा चाहिँ राख्यो भन्ने पनि कुरा छ कि।
त्यो त सबै उहाँकै पार्टी, एकदम उहाँलाई त्यो विरोध जनाउने उहाँकै पार्टीले हो। उहाँले आफ्नो पार्टीलाई भगवान मान्नुहुन्थ्यो, तर आज आएर उहाँकै पार्टीले एउटा भगवानले आफ्नो के भन्ने त्यो मानवहरूलाई हेला गरेको जस्तो भगवानले पनि पक्षपात गर्छन् र?
गर्दैनन् हो।
अनि
अब हर्कजीले त ए गम्भीर धोका हो भन्ने हिसाबले कुराकानी गरिराख्नु भएको छ।
हो हर्कजीले के भन्ठान्नु भएको थियो, जुन कुरामा नि विरोध गर्नलाई भनेर उपसभामुख उहाँले सिफारिस गर्नुभएको थियो, हरेक कुरामा विरोध गरेर उपसभामुखले बस्ने होइन भन्ने कुरा यादवजीले बुझ्नुभयो। हाम्रो हर्कजी भन्दा म उहाँ धेरै सक्षम हुनुहुँदो रहेछ जस्तो चाहिँ मैले चाहिँ फिल गरेँ,
पार्टीभन्दा धेरै माथि उठेर उहाँले निर्णय गर्नुभयो भन्ने कुरा हो।
निर्णय गर्नुभयो। किनभने नि हरेक कुरा पार्टीकै निर्देशन होइन, देशको राम्रो हुन्छ भनेदेखि पार्टीको निर्देशन मान्ने होइन, देशको निर्देशन मान्नुपर्छ। यो कुरा चाहिँ यादवजीले लागू गर्नुभयो।
अब भन्नेले त तपाईँ यो पनि आशंका गरिरहेको हुन्छ, बालेनजीले तपाईँको चाहिँ हतार हतारमा अध्यादेश ल्याउनु, उपसभामुखमा चाहिँ रुबी कुमारी शाहलाई नै बनाउनु, अनि अहिले आएर तपाईँको चाहिँ यसरी पास हुनुमा चाहिँ अब आशंका छ यहाँनिर भन्ने खालको कुराहरू गरिरहेछ नि।
हर्कजीले सिफारिस नगरिकन उपसभामुख बालेनजीले बनाएर बन्छ होला हर्कजीको पार्टीको, त्यही पनि हर्कजीको पार्टीको। हर्कजी त्यस्तो विरोध गर्ने मान्छेले उपसभामुख पाउन नपाई उहाँ 5 दिन चुप लाग्नु भएको थियो, कुनै स्ट्याटस लेख्नु भएन पद आफूलाई उपसभामुख पाउन नपाई। त्यसैले गर्दा हर्कजीलाई उ गरेर होइन कि बालेनजीले सक्षम व्यक्ति, योग्य व्यक्ति देखेर नै उपसभामुख गर्नुभयो।
कतिले त तपाईँले भने जस्तो हर्कजीलाई पनि डाक्टर मनोज कुमार शर्मा नै के अरे चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश हुनलाई उपयुक्त हो, तर उहाँले बोल्नको लागि यो स्टन्ट गरिदिएको हो भन्ने खालको कुरा पनि गरिन्छ।
त्यो हुनसक्छ, पक्कै पनि हुनसक्छ, हुनसक्छ।
फेरि भित्री साँठगाँठ चाहिँ उहाँहरूको राम्रै छ भन्ने खालको कुरो पनि गरिरहेको हुन्छ।
किनभने माया प्रेम भने कहिले पनि छुट्दैन। बालेनजीको हर्कजीको नि माया प्रेम नभेटुन्जेल तछाड मछाड तँलाई काट्छु र मार्छु हुन्छ, भेटेपछि चुच्चो मुच्चो जोडेर फोन आदान प्रदान र माया प्रेम अँगालोमा हुन्छ।
एकदम अहिले पनि उहाँले खासै केही भन्नुभएको होइन, उहाँ सभामुख भइसकेपछि राज्यलाई हामीले जिम्मा लायौँ, उहाँ हाम्रो संस्कृतिको सदस्य होइन मात्रै भन्नुभएको छ, अरू खासै केही पनि भन्नुभएको छैन।
केही हुँदै होइन के उहाँ यो सबै इस्यु बनाएको हामी फन्डाबाजी गर्नेले हो, अरू केही पनि होइन।
भनेपछि मायाप्रीति उहाँहरूको अझै पनि झाँकिएको देखिन्छ है।
माया प्रीति छ, लभ कहिले पनि टुट्दैन। पहिलो माया पहिलो माया नै हुन्छ, उहाँहरूको पहिलो माया हो नि त, मेयर मेयर बनेको पहिलो माया हो उहाँहरूको।
अब यति बेला संस्कृति पार्टीमा तपाईँको सुदन किराँतीजी प्रलोभबाट राजीनामा दिएर टिमसहित जानुभएको छ। अब उहाँलाई वरिष्ठ नेता त्यहाँनिर घोषणा गरियो। अझ हर्का साम्पाङजीले आज त तपाईँको चाहिँ अब उहाँले के भन्नुभएको छ भने अब पूर्वको मुख्यमन्त्री बनाउँदा कस्तो होला भनेर चाहिँ अब एउटा राय सुझाव पनि लिन खोज्नु भएको छ।
अब ती 3 सिटले मन्त्री त कहाँबाट पाउने हो र है?
तपाईँको राय के छ? मुख्यमन्त्रीको दाबी गर्नुभएको छ नयाँ।
ठिक छ, गर्न पाइयो, तर उहाँ पनि पहिला आउनु भएको होइन र, पहिला त माओवादीतिर हुनुहुन्थ्यो के अरे, माओवादीबाट अहिले श्रम संस्कृतिका पार्टीमा सुदन किराँती पहिला आउनु भएको जस्तो लाग्छ मलाई।
एकदम हो। माओवादीबाट प्रलोभमा जानुभयो, प्रलोभबाट यता।
पहिला आएको मान्छेले धोका दिन्छन् कि दिँदैनन् त्यो पछि गएर थाहा हुन्छ। अन्ततिर राम्रो केटो पाउनुभयो भने फेरि उतातिर सल्किनुहुन्छ।
उहाँहरूको चाहिँ त्यो फेर्ने बानी नि, एकचोटि गइसकेपछि फेरि गर्ने बानी लाग्छ। त्यसैले गर्दा अहिले पदको लागि भनेर सुदन किराँतीजी पहिला मन्त्रीमण्डलमा बसिसक्नु भयो, मन्त्री बनिसक्नु भयो होइन र? उहाँले के चाहिँ नेपालको लागि गर्नुभयो त?
पर्यटन मन्त्रीको लागि केही काम त गर्नुभएको थियो।
अनि पर्यटनको लागि के गर्नुभयो त? पर्यटन भित्र्याउन सक्नुभयो? कति पर्यटन भित्र्याउनु भयो र देशलाई उन्नति उसमा लानुभयो त? आर्थिक उन्नति गराउनु भयो त? कुनै पनि लट्ठापाटो लाएन।
होइन, उहाँले सम्झौतामा हस्ताक्षर गरेको एकैछिन पछाडि भाषण गरेर बालेन सरकार असफल भयो, सक्नुहुन्न भने हामीलाई जिम्मा दिनुहोस्, हामी देश चलाउँछौँ भन्नुभयो नि।
अब पद अब त्यो चाहिँ सम्झिने पानी छम्किने 15 वर्ष चाहिँ तपाईँहरू पानी छम्किनुहोस् आफ्नो टाउकोदेखि पाउसम्म। तपाईँहरू 15 वर्षसम्म नि बालेन प्रधानमन्त्री हामीले उहाँलाई छुट्याउँदैनौँ।
15 वर्ष
15 वर्षसम्म बालेनले प्रधानमन्त्री चलाउँछ। तपाईँहरूले मन्त्रीमण्डल त के भन्नु, तपाईँहरूले त त्यो
भनेपछि अपेक्षा चाहिँ राख्न सकियो उसो भए।
राख्न पाइन्छ, नराख्न आफ्नो आफ्नो भिजन राख्न पाइन्छ, तर मन्त्री नै पाउँछु भनेर घोषणा गर्दै हिँड्नु चाहिँ त्यो गलत हो।
भनेपछि अब तपाईँको भनौँ न हर्कजीको पार्टीमा, संस्कृति पार्टीमा सुदनजी टिकेर बस्नेमा तपाईँलाई डाउट चाहिँ छ, प्रशस्त डाउट छ उसो भए।
उहाँ टिक्दै टिक्नुहुन्न भने टिक्दै टिक्नुहुन्न। पद पाइन्छ कि भने माओवादीतिर जानुभयो, माओवादीबाट अहिले शून्यमा आयो, त्यसपछि पद नपाउनु भयो, त्यसपछि अहिले श्रम संस्कृतिमा जानुभयो, संस्कृतिमा अब आउने चुनावमा फेरि शून्यमा जान्छ, फेरि अर्को पार्टी कुनै अलिकति नाम चलेको पार्टीले आऊ भन्यो भने त्यो
यो त गम्भीर आरोप लाउनु पनि हजुरले, संस्कृति पार्टी अब आउने चुनावमा जिरो कसरी हुन्छ, शून्य कसरी हुन्छ?
यदि हर्कजीले नि आफ्नो यो जुन स्ट्याटस लेख्ने, आफ्नो यो जुन बोलीको ठेगाना लाउनु भएन भने नि अहिले आइरहेको 3 सिट पनि आउँदैन।
होइन, उहाँको त भूमिका नै प्रतिपक्षको होइन र, क्वेसन उठाउने होइन र।
प्रतिपक्ष हुन पाइयो, तर जे पाए त्यही प्रतिपक्ष जेमा पनि विरोध गर्न पाइन्छ त, राम्रो कामलाई त साथ सपोर्ट दिनु पर्यो नि।
होइन, तपाईँको यतापट्टि भनौँ न रासोपाले पनि संसद चलाएको चलाइ गर्नु पर्यो कि हर्क साम्पाङजीले फुर्सदै नहोस् स्ट्याटस लेख्ने गरी उहाँ बोल्या बोलै गर्नुहुन्छ त्यहाँनिर, सदन नचलाउने अनि त्यसपछि उहाँले लेख्नु परेन भने।
होइन, त्यो सदन नचलाउने होइन, चाहिने कुरामा सदन चलाउने के सदन त्यसै चल्छ भन्ने ठान्नु भएको छ? त्यसमा पनि उसको कुरा आउँछ नि, बजेटको कुरा आउँछ, आर्थिकको कुरा आउँछ। सदन काम विशेषमा पो सदनको बैठक बोलाउने हो त, कामै नभइकन संसद भवन चलाइरहने हो र पहिलाका नेता जस्तो भत्ता खानलाई संसद चल्ने होइन नि त, काम परेको बेला संसद चलाउने हो।
अब यति बेला तपाईँको भनौँ न चाहिँ अब चुनावभन्दा अगाडि धेरै मान्छेहरूले बालेन सरकारको चाहिँ एकदम हाई हाई गरेको बेलामा यति बेला सुकुम्बासी बस्तीहरूमा बालबच्चाहरू पनि आन्दोलनमा उत्रेको छ, बालेन सरकारको विरुद्ध लागेको छ।
एकदम नै स्कुलबाट जसले पनि लिएर आएर ऊ के अरे बच्चाहरूलाई युज गर्ने त त्यो गैर कानुनी हो र गैर जिम्मेवारी।
अब
त्यस्ता व्यक्ति जसले युज गराएको छ त्यसलाई लगेर जेल कोच्नुपर्छ। किनभने 14-15 वर्षभन्दा मुनिका बच्चाहरूलाई लिएर आएर आन्दोलनमा होम्नु भने त्यो गैर जिम्मेवारी र गैर कानुनी हो। त्यस्ता व्यक्तिलाई जसले उस्काएर लिएर आएको छ त्यो व्यक्तिलाई जेल हाल सरकार।
भनेपछि अब जेनजी आन्दोलन ताका चाहिँ त्यही पनि भएको थियो, त्यो चाहिँ
जेनजी आन्दोलन भने कति जम्मा 18 वर्षभन्दा माथि र 28 वर्षभन्दा मुनिकालाई जेनजी भनेको थियो। कुनै पनि 14 वर्षकोलाई आन्दोलनमा लिएर आएको थिएन। उहाँहरू त आफू खुसी हेर्न आउनुभएको थियो, कुनै पनि आन्दोलनमा जिन्दाबाद र मुर्दाबादको संज्ञा लिन आउनु भएको थिएन।
18 वर्ष होइन, हजुरको 13 वर्षदेखि माथिकोलाई हो लगभग लगभग।
अहिले हेर्नुहोस्, 8 कक्षा पढ्ने 6 कक्षा पढ्ने बच्चाहरूलाई प्ले कार्ड बोकाएर लिएर आउनु के त्यो आन्दोलनको सुरुवात हो त? त्यो बच्चाहरूलाई बलिको बोका बनाएर आफू मन्त्री र ऊ गर्न भनेर देशमा जे पनि गर्नुपर्छ, कारबाही गर्नुपर्छ, कारबाही गर्नै पर्छ।
सरकारले त्यसलाई कारवाही गर्नु भनेको छ, कारवाही पनि हुन्छ।
किनभने बच्चा उस्काएर ल्याउनु गैर कानुनी हो।
अब माइती घरतिर त यति बेला थालै ठट्याउन थाले नि सुकुम्बासीहरूले, उहाँले त सेल्टरमा लागेर होल्डिङ सेल्टरमा चाहिँ लानुभएको होइन र बालेन सरकारले?
हेर्नुहोस्, थाल ठटाउने कसले हो? सुकुम्बासीहरूले पक्कै पनि थाल ठटाउनु भएको छैन। सुकुम्बासीहरूलाई त उहाँले स्थानान्तरण गरिसक्नु भएको छ। कतिवटा 28 जना कि 28 परिवारलाई त सुकुम्बासीहरूलाई त उहाँ सामाकोशीमा लगेर स्थानान्तरण गरिसक्नु भएको छ। हुकुमवासीहरू लुटेर खान पाउनु भएको थियो, खान पाएका थिए, के त यिनीहरूलाई सम्मान गर्नु?
बिना म्याम, अलिकति म तथ्यमा जान्छु यहाँनिर।
हजुर,
तपाईँको ठ्याक्कै सुकुम्बासी परिवार कतिजना दर्ता भएको छ थाहा छ तपाईँलाई?
मैले सुनेको अनुसार 48 कि 49 जना मात्र अहिले सम्पर्कमा हुनुहुन्छ, तर 1000 जनाले आवेदन दिनुभएको छ अरे।
यहाँ सुन्नुहोस् है, तपाईँको ठ्याक्कै अब घर भत्किएको 2645वटा टहरा भत्किएको छ सुकुम्बासीहरूको होइन?
हजुर, सुकुम्बासीको नाममा हुकुमवासीले टहरो राखेर
3000 परिवारको 9000 जना मान्छेको त त्यहाँनिर नेम लिस्ट छ होइन, टिपाउन जानुभएको छ उहाँहरू।
नाम लिस्ट मात्र आएको हो। हजुर
भनेपछि तपाईँको 9000मा 9000 मान्छे त गए नि, तपाईँ मान्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर,
अनि तपाईँको कतिजनालाई चाहिँ सेल्टरमा राख्नु भएको छ?
अहिले 28 परिवार भनेको छ। अब परिवार
सबै ठाउँमा गर्दाखेरि 1000 जनाभन्दा बढी सेल्टरमा बस्नु भएको छैन।
अनि तपाईँको सबैजना सुकुम्बासी पनि त हुनुहुन्न नि, यहाँ काम गर्न गाह्रो लाएर पनि सुकुम्बासी बन्न आउनु भएको रहेछ भन्ने त अस्ति सामाजिक सञ्जालमा देख्नु भएन।
होइन, सुकुम्बासीको नाम लिस्ट टिपाउन जानु भएको छ, उहाँ कता कता शरणमा बाहिर जानु भएको छ, सरकारले उहाँलाई त बोलाउनु पर्यो नि।
त्यो त अवश्य पनि गर्नुपर्छ।
28 जनाको परिवारलाई मात्रै अपार्टमेन्टमा राखेर हुँदैन नि त।
एकदम होइन, उहाँले विस्तार गर्दै हुनुहुन्छ। भर्खर 28 परिवारलाई गर्नु भएको छ भने चाहिँ यो को सुकुम्बासी, प्रपर सुकुम्बासीलाई उहाँहरूले व्यवस्थापन अवश्य गर्नुहुन्छ।
कुनै पनि सुकुम्बासी भने नेपाली जनताका छोराछोरी हुन्, उहाँलाई रुवाउनुहुन्न बालेनजीले, ढुक्क बन्नुहोस्। सबै सुकुम्बासी यदि प्रपर सुकुम्बासी हुनुहुँदो रहेछ भने उहाँहरूको घाँस बाँस कबासको सुरक्षा बालेन सरकारले लिन्छ।
अब बच्चाहरूलाई पढाउनु पनि पर्यो नि होइन? नगरपालिकाले 15 जना 20 जना मात्रै लगेर चाहिँ पढाएर मात्रै सम्भव त हुँदैन।
एकदम नै पर्यो। अहिले भर्खर सुरुवाती क्रम हुँदैछ, अहिले हामीले विरोध जनाउने बेला भएको छैन, सुरुवात गर्दै हुनुहुन्छ बालेनजीले।
3000 परिवारको बच्चाहरू तपाईँको कम्तीमा होला 4-5 हजार।
पक्का पनि यसको व्यवस्थापन अवश्य हुन्छ र कुनै पनि हाम्रा बच्चाहरू अनपढ भएर बस्न पर्दैन, पक्कै पनि उहाँहरूले पनि शिक्षा पाउनुहुनेछ।
त्यही त, राखेको त तपाईँको 10-15 दिन भइसकेको छ लगभग लगभग होइन?
हेर्नुहोस्, आजै बालेन जादुको छडी होइन नि, आज लग्यो आजै लगेर विद्यालयमा भर्ना गर्न जादुको छडी होइन नि, आजै विद्यालयमा गएर कुरा गर्न, विद्यालय स्थापना गर्न, विद्यालय बनाउनलाई
होल्डिङ सेन्टरमा मात्रै सबै राख्ने त होइन होला। सरकारले त्यो कुरा पहिला तयारी गरेर भत्काउनु नि पर्थ्यो होला नि त, क्वेसन त्यो पनि हो होइन?
त्यो त पर्थ्यो। त्योभन्दा पनि बर्खा लागेको भएर उहाँहरूको धनजनको क्षति होला भनेर पहिला उहाँहरूले भत्काएर अब व्यवस्थापन गर्दै हुनुहुन्छ।
अब अधिराज्यभरि जहाँ जहाँ बाढीको जोखिम छ त्यहाँ चाहिँ तपाईँको विस्थापनको लागि त्यहाँ व्यवस्थापन कसरी गर्छ सरकारले, कहिलेबाट गर्छ?
त्यो त अवश्य गर्नुपर्छ। अब अहिले त जुन सर्वोच्चले रोकिरहेछ डोजर काण्ड रे भनेर अचम्म लाग्यो।
त्यही त।
एउटा राम्रो काम गर्न लागेको बालेनजीले उहाँले लङ लास्टिङ सोचेर कुरा काम गरिरहनु भएको छ, त्यसलाई पनि विरोध जनाएर अहिले सर्वोच्चले रोकेको छ रिटमा परेर। अब के कारणले रोक्यो यो त भोलि अवश्य पनि कारण देखाउ आदेश पनि आउला। त्यो कारणले गर्दा अब डोजरै लाउनु पर्ने ठाउँ अवश्य डोजर लाउन नै पर्छ र हुकुम रोकिँदैन, हुकुमवासीहरूलाई पक्कै पनि समाप्त पार्नै पर्छ।
रोकिन्न उसो भए यो चाहिँ। चाहे तपाईँको रासोपाकै जग्गाहरू ऐलानीमा किन नहोस्, महानानीको किन नहोस्।
मतलबै छैन, रासोपा होस् बालेनकै होस्, बालेनकै आफ्नै घर भत्के पनि भत्काउनु पर्छ। यदि बालेनले पनि अल्यानी जग्गा या सरकारी जग्गामा परेको छ भने बालेनले आफ्नो पनि भत्काउनु पर्छ।
हस्, महत्त्वपूर्ण विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय।